कहिले ढाँडेभिर, कहिले शङ्ख खोलाको हावा त कहिले सभा खोलाको हावा, त्यही माथि फिरफिरे डाँडा उक्लिँदा त्यहीँबाट डाइरेक्ट मकालु हिमालको चिसो हावा, अनि अलिअलि तलतिर झऱ्यो अरुण नदीको सुसेलीसँगै खेल्दै आज सङ्खुवासभामा यस्ता यस्ता व्यक्तित्वहरू पनि जन्मिँदो रहेछ, जन्मेको रहेछ र आगामी दिनमा भविष्यमा नि जन्मिनुपर्छ भन्ने हङकङसम्म आइपुग्दै गर्दा राजकुमार राई भनेर चिनिँदै गर्दा जीवनको हरेक कालखण्डमा हरेक तरिकाले आफ्नो जीवनलाई सामाजिक भावना, सामाजिकत्व बनाएर केवल एउटा व्यक्तिगत राजकुमार नभइकन समाजको लागि त्यो राजकुमार बनेर, त्यो राजकुमार राई बनेर आज जुन किवाहाङको एउटा नायक बन्नुभएको छ। याक्खा हङकङ, उहाँलाई पनि आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री चन्द्र महादेन साहित्यकार समीक्षक, उहाँ पनि एउटा समीक्षक जस्तै हुनुहुन्छ, उहाँलाई पनि अगाडि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो सबैजना हाम्रो लागि उत्तिकै हुनुहुन्छ, तर पनि हामीले यो अगाडि जुन सिट नभएको कारणले गर्दाखेरि राख्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्खुवासभा समाज हङकङको सल्लाहकार, साहित्यकार, उपन्यासकार आदरणीय दाजु उपेन्द्र कोरङ्गी दाजु गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आइदिनु हुने आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद। त्यस्तै ज्याप फोटो स्टुडियो, श्री जगत अम्बु गुरुङ, एचके नेपाल र फोकस आउट, अनि श्री नारायण भण्डारी पत्रकार गुल्मी अनलाइन हङकङ र Shri Bhola Gurung legend photographer Sankhuwasabha Samaj Hong Kong, Shri Prabhat Ghale eternal photo studio Sankhuwasabha. कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि यो पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सामूहिक रूपमा उहाँलाई यो सङ्खुवासभा समाजको तर्फबाट एउटा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनोमा हामीले लेखेका छौँ, सङ्खुवासभा समाज हङकङ इस्टाब्लिस 1995-96 र मायाको चिनो डाक्टर पूर्ण राई, वरिष्ठ साहित्यकार, साहित्यकार राजकुमार राई कृत उपन्यास किवाहाङ विमर्श कार्यक्रमको सम्झना उप 1 जुलाई 2025। सभा समाज हङकङको तर्फबाट यहाँलाई हृदयबाट नै उत्तरोत्तर प्रगतिको कामनासहित यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र साथसहित आजको यस सम्मान पत्र हामी प्रदान गर्दैछौँ। सङ्खुवासभा समाज हङकङ र स्थापना 1996 श्री राजकुमार राई स्रष्टा सम्मान पत्र। नेपाली भाषा तथा साहित्यको विकासमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएका सङ्खुवासभा समाज हङकङको सल्लाहकार तथा साहित्यकार तपाईँ श्री राजकुमार राईज्यूलाई गोर्खा इतिहासमा आधारित पहिलो कृति किवाहाङ उपन्यास प्रकाशनको लागि हार्दिक बधाईसहित उच्च सम्मानको साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। 1 जुलाई 2025 गुरुङ र प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर पूर्ण राई, त्यस्तै गरी अध्यक्ष सङ्खुवासभा समाज हङकङ लीलाबहादुर गुरुङ। लगाएर अनि यो बुकेले सम्मानसहित यो सम्मान पत्र प्रदान गरिदिनु लागि म हार्दिक गर्दछु। र यो यात्रा जुन यो साहित्यको लेखन यात्रा किवाहाङमा मात्रै सीमित नरहोस्, आगामी दिनमा अझ धेरै राम्रा राम्रा कृतिहरू यहाँबाट प्रकाशित हुने नै छ भन्ने हामीले आशा लिएका छौँ। र त्यस्तै गरी फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना सहित यहाँलाई सङ्खुवासभा समाज हार्दिक धन्यवाद दिन चाहन्छौँ।
उपन्यास किवाहाङ विमर्श कार्यक्रम 2025मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यो आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर पुरन राई र आजका हाम्रा विशेष अतिथिहरू लगायत हाम्रा हङकङ साझा श्रृङ्खलाका हाम्रा विभिन्न संरक्षक दाजुहरू हुनुहुन्छ। सबैजनाको नाम लिन सकिनँ। सबैजना विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका विशेष अतिथिहरू र सङ्खुवा सभा समाजका सङ्खुवा साप्लाबुङ पुस्तक अभियानका प्रमुख पनि हुनुहुन्छ र किवाहाङ उपन्यास काठमाडौँमा विमोचन हुने समयमा पनि म उपस्थित हुने अवसर पाएको थिएँ र आज हङकङमा पनि यो आजको विशेष कार्यक्रम किवाहाङ विमर्श कार्यक्रममा।
धन्यवाद आदरणीय दिदी जुनु दिव्य राणाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु भयो, त्यसको लागि यहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद।
र हाम्रो स्रष्टाले पनि अलिकति देश बाहिरकै कथालाई जसरी नेपालीहरू अहिलेको जमानामा त यो विदेश घुम्ने अथवा विभिन्न मुलुकमा जाने एउटा परम्परा नै भएको छ। यो त एउटा सामान्य कुरा भएको छ, किनभने यो ग्लोबलाइजेसनको कारणले सुरु सुरुमा मात्रै यो अलिकति परदेश जाने कुरालाई अतिरञ्जित तरिकाले हेरिन्थ्यो। त्यसैले त्यही विषयवस्तुलाई उहाँले नै उठान गर्नुभएको छ। त्यसको लागि म स्रष्टालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा पुनः एकपल्ट हाम्रा स्रष्टालाई धेरै धेरै धन्यवाद र हाम्रो सङ्खुवासभा समाजको निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण स्रष्टालाई फेरि एकपल्ट हार्दिक धन्यवाद, हार्दिक नमन, धन्यवाद।
सङ्घ संस्थाहरूको तर्फबाट हङकङ नेपाली महासङ्घको उपाध्यक्ष सुहाङ नेमाङज्यूलाई चाहिँ, नवीन सुहाङज्यूलाई चाहिँ आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा प्र्याङ्क गरे जस्तै भयो। हामीले त धेरै समयसम्म उहाँको अर्को एउटा कृति बुटजुत्ताको बारेमा कुरा गरेका थियौँ र बुटजुत्तालाई चाँडै प्रकाशन गर्छु भन्दै हुनुहुन्थ्यो अनि हामीले त्यसलाई अगाडिको आवरण डिजाइन सम्बन्धी पनि हामी छिटफुट कुरा गरेका थियौँ। बस्दा उठ्दा हामी साहित्यका कुरा गर्थ्यौँ। म साहित्य नबुझ्ने मान्छे, उहाँ साहित्यले मलाई बुझाउनुहुन्थ्यो, कति बुझ्थेँ कति बुझ्दिनँ थिएँ आफ्नो ठाउँमा छ। तर उहाँको कृतिहरू यसरी आउँदाखेरि र अब चाँडै अरू कृतिहरू पनि थपिने उहाँले वचनबद्धता दिनुभएको छ। साँच्चै भन्ने हो भने साहित्यिक आकाशमा एउटा नौलो नक्षत्रको रूपमा किवाहाङलाई यहाँले ल्याइ पुर्याउनु हुँदाखेरि हामी सबैको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ।
त्यो पढ्नु होला, एउटा किताब चाहिँ एकदमै राम्रो छ, पढ्नै पर्छ सबैले। यदि साहित्यमा म कलम चलाउँछु भन्यो भने उपन्यास के हो, कथा के हो, कविता के हो, त्यसको कुराहरू चाहिँ अलिकति जान्न चाहिँ जरुरी हुन्छ। हामी कहाँ त्यो कुराको अलिकति अभाव छ हङकङमा। पहिले अलिकति ठुलो बोल्थेँ, निदाएको बेलामा राईहरूको कार्यक्रममा चाहिँ पहिले दिन्थ्यो अनि आवाज बढ्थ्यो। यहाँ चाहिँ सङ्घर्षमा एकदम बौद्धिक मान्छेहरूको थलो भएकोले अलिक होइन त्यसलाई कन्ट्रोलै हुँदो रहेछ। ठिकै छ, म सुरु गर्छु है त। यहाँ राजकुमार राई सन् 1998मा हङकङ आएका हुन्। नेपाल छँदा राजनीतिको घोडा चढेर नेतृत्वको प्रतिस्पर्धी सवार गरेका उनलाई थाहा पाउनेहरू प्रश्न गर्छन्, किन हङकङ आएको होला, नेपालमा बसेको भए उहिले मन्त्री हुने मान्छे। यसको उत्तर शब्दले भन्दा मौनता र मुस्कानले दिएको मैले धेरै पटक देखेको छु, त्यसको साक्षी म हुँ। त्यसमध्ये 25 वर्षपछि 4 अक्षरको एउटा जवाफ आयो, किवाहाङ। यो कुनै पागल प्रेमीको वियोगान्त कथा होइन। उनले लगाएर हिँडेका गरब गरब बुट जुत्ता, हरियो कम्ब्याट, उस्तै रङको गोलाकार टोपी, देब्रे हातमा टल्किरहेको सिको 5 घडी, औँलामा टल्किरहेको पहेँलो बेरुवा सुनको औँठी, गाउँमा कसैको घरमा नभएको मिस्टिन, मग, लालटिन, कार्पेट, किरपोट बोरा जस्ता वस्तुहरूको आकर्षणले गोर्खा भर्तीको रहर जागेको एक 16 वर्षे ठिटो किवाहाङ नै यसका प्रमुख पात्र हुन्। गाउँघरमा खोजी खोजी जबरजस्ती जस्तो गोर्खा भर्ती लाने जमानामा भर्ती भएका हवलदार बाजेले गाउँका ठिटोहरूलाई गोर्खा भर्तीका निम्ति इन्डिया पुर्याउँछन्।
त्यहाँबाट सुरु हुन्छ कि भाग लाउरेको जिन्दगी कि भोग लाउरेको यात्रा। गोर्खा भर्तीको इतिहास हेर्ने हो भने सन् 1914 देखि भन्दा बढी सैनिकहरूलाई ब्रिटिस गोर्खा सैनिकमा भर्ना गरे। तिनीहरूलाई भारतमा भएको अङ्ग्रेज सिख युद्धमा प्रयोग गरे। ती युद्धहरूमा पनि गोर्खा बटालियनले देखाएको बहादुरीबाट ब्रिटिस अत्यन्त प्रभावित भयो। तत्कालीन नेपालका राणा शासनलाई सोझा साझा जनता बेचेर रोयल्टी लिने यो एउटा ठुलो अवसर थियो। यसै बेला तत्कालीन शासक चन्द्र शमशेरले ब्रिटिसलाई गोर्खा भर्तीका लागि अनुमति दिए। त्यस बापत वार्षिक 10 लाख भारु रोयल्टी खाँदै आए। सन् 1914देखि 1918सम्म भएको पहिलो विश्वयुद्ध र सन् 1939देखि 1945सम्म भएको दोस्रो विश्वयुद्धको एकमुष्ट क्षतिपूर्ति 3 करोड 50 लाख भारु लिएर चन्द्र शमशेरले दरबार बनाए। विश्वयुद्ध रोकिएपछि बर्मा, मलाया, सिङ्गापुर, इटालीबाट अङ्गभङ्ग भएर बिना पेन्सन देश फर्काइएकाहरूको जीवनलाई धेरथोर बुझेका किवाहाङ र उसका साथीहरू आखिर भर्ती जानै पर्ने भयो र जान्छन्। भर्ती जानको लागि तयार हुँदा गाउँमा आप्पा आमाले दिएको पूजाआजा भाकल आफन्त र गाउँलेहरूले बिदाईमा चुहाएको आँसु र हल्लाएको हातहरूको मायालाई मुटुमा गाँठो पारेर भर्ती हिँडेको किवाङलाई अनेक युद्ध लडिसकेका हवलदार बाजेको कुराहरू सुनेर बाटैबाट फर्कौँ फर्कौँ नलागेको पनि होइन, तर उसका रहर र सपनाका केही हुटुटीहरूले फर्कन दिँदैन। किवाहाङ एक सांस्कृतिक मान्छे हो। उसले आफ्नो पौराणिक रीतिरिवाज, संस्कार, संस्कृतिको महत्त्वलाई सदैव सिरोपर गरेको छ। ऊ भौगोलिक मान्छे पनि हो।
यो मञ्चमा उभिएर यो किवाङको कार्यक्रमको प्रस्तोताको रूपमा उभिँदै गर्दा मलाई ज्यादै नै गर्व लागेको छ।
उसलाई आफ्नो भूगोल आफ्नो ज्यानभन्दा प्यारो छ।
सङ्खुवासभामा यस्ता यस्ता व्यक्तित्वहरू पनि जन्मिँदो रहेछ, जन्मेको रहेछ र आगामी दिनमा भविष्यमा पनि जन्मिनुपर्छ भन्दै आफ्नो छोटो केही मन्तव्य राखिदिनु हुनका लागि आजको नायक आदरणीय स्रष्टा, लेखक, साहित्यकार आदरणीय दाइ राजकुमार राईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अनि जातीय विभेद अनि महिला पुरुष यो लिङ्गीय विभेद यस्तो विषयमा मात्र यो नेपाली के अरे पुस्तकहरू चाहिँ उपन्यासहरू कथाहरू रहेछ। मैले के सोचेँ भने अब यसभन्दा अलिकति के डिफ्रेन्ट दिउँ। मेरो खास गरी चाहिँ अर्को दुईवटा पुस्तक चाहिँ रेडी भइरहेको थियो, त्यो पुस्तकलाई चाहिँ उहाँले जुन बुट जुत्ता भन्नुभयो त्यो नै मेरो चाहिँ निकाल्नु सोच बनाइरहेको थिएँ, त्यसलाई क्यान्सल गरेँ। अनि के छ त नेपालमा, नेपाली साहित्यमा चाहिँ के लेखिएको छैन त भनेर मैले धेरै सर्च गरेँ। धेरै सर्च गर्दाखेरि चाहिँ मैले के देखेँ भने नेपाली जुन नेपालको निम्ति, नेपालको पहिचानको निम्ति, साँच्चै भनौँ भने नेपाल देशको निम्ति रगत बगाउने एउटा ठुलो समूह जुन 52 लाख जनसङ्ख्या हुँदा 8 लाख मान्छेहरू चाहिँ दुईवटा विश्वयुद्धमा चाहिँ के अरे अब आहुति दियो, आफ्नो यो के अरे चाहिँ वयस दियो, आफ्नो रगत दियो। त्यो समूहमा चाहिँ लेखिएको उपन्यासहरू चाहिँ खासै छैन। यो एउटा कुरो अलिकति योभन्दा अगाडि मैले चाहिँ गर्नु चाहेँ। यहाँ एउटा कुरो के भइरहेछ भने नि, विश्वयुद्धको विषयमा थुप्रैले किताबहरू लेखेका छ भन्ने कुरो धेरै कुराहरू पनि आइरहेछ कि विश्वयुद्धमा विषयमा धेरैले किताबहरू लेखेको छ, तर उपन्यास लेखेको छ कि छैन त? विश्वयुद्धमा यो ठाउँमा वार भयो, त्यो ठाउँमा वार भयो, अब के अरे चाहिँ अब सिताङमा वार भयो, बर्मामा, इटालीमा, हङकङमा, यो ब्रुनाईमा, मलेसिया भन्ने कुरा, त्यस्तो कुराहरू त टिपोटहरू त्यस्तो किसिमको विषयवस्तुहरू धेरै छ। तर त्यो गोर्खाहरू, त्यो वार गर्ने मान्छेहरूको चाहिँ अवस्था के थियो त? उनीहरूको जीवनशैली के थियो? उनीहरूको गाउँहरू घरमा परिवारहरूको अवस्था के थियो? उनीहरू कसरी वार गरिरहेको थियो? उनीहरूको मनोविज्ञान कस्तो थियो? उनीहरूको भाषा के थियो? उनीहरूको संस्कृति के थियो? उनीहरूको शैक्षिक योग्यता के थियो? त्यो विषयहरूमा चाहिँ आएको छैन। अनि यो मैले चाहिँ के देखेँ भने अब यो हाम्रो पुस्तासम्म चाहिँ हामीले सुनेको छौँ, अलिअलि बुझेको, अलिअलि देखेको छौँ। हाम्रो पुस्तापछि जुन नयाँ जेनेरेसन छ नि, यो पुस्तालाई त थाहा हुँदैन नि हामीले लेखेनौँ भने। मैले चाहिँ मेन कुरा चाहिँ उठाउनु खोजेको चाहिँ यहाँ तिन चारवटा कुरो छ। एउटा चाहिँ तत्कालीन अवस्थामा मैले भन्नु खोजेको चाहिँ तत्कालीन अवस्थामा नेपालको सामाजिक पक्ष कस्तो थियो त? एकदमै कमजोर थियो। मतलब त्यहाँ गाउँघरमा चाहिँ स्कुल त्यो हिजो अस्ति हाम्रो पालासम्म नि। अनि त्यो तत्कालीन अवस्थाको सामाजिक पक्ष चाहिँ लाउरेहरूको कारणले परिवर्तन, शिक्षा, स्वास्थ्य, समाजमा चाहिँ एउटा परिवर्तन आएको थियो। उनीहरूको योगदानलाई चाहिँ नेपालले चाहिँ उच्च मूल्याङ्कन अहिलेसम्म भएको छैन र उनीहरूको चाहिँ विश्लेषण भएको छैन भन्ने एउटा त्यो कुरो गर्नु खोजेको। दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने त्यसरी जबरजस्ती किवाङभन्दा अगाडि जाने दुईवटा विश्वयुद्धमा जाने मान्छेहरूलाई त सबै समाउँदै लगेको हो नि। विभिन्न किसिमको तथ्याङ्कहरू छ। मैले यो के अरे यति धेरै सर्च गरेर पढेको छु, यो के अरे चाहिँ इन्डियनले, नेपालीले, अरू दुनियाँले लेखेको किताबहरू। अब यहाँ चाहिँ तथ्याङ्क आधारित चाहिँ कहीँ पनि छैन, तर चाहिँ यो के चाहिँ देखिन्छ भने सबै चाहिँ यो विश्लेषण गरेर हेर्दाखेरि चाहिँ त्यो 52 लाख जनसङ्ख्या भएको समयमा दुईवटा विश्वयुद्धमा 8 लाख गएको छ देखिन्छ, त्यसरी देखिन्छ। अब यहाँ जस्तै हाम्रो देवराज भाइहरू, आमद भाइहरूले पनि ठुलो के अरे चाहिँ यसमा चाहिँ के अरे चाहिँ उ गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, उहाँहरूलाई पनि यो कुरा केही थाहा छ। अनि यो कुरो चाहिँ हामी कहीँ पनि लेखिएको छैन। अनि यसलाई चाहिँ अब अलिकति चाहिँ अब इतिहास भनेर लेख्ने बित्तिकै कसैले नै पढ्दैन, आख्यान भनेपछि त पढ्नु पऱ्यो नि, त्यहाँ माया प्रेमको कुराहरू छ, धर के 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 को कुराहरू छ होइन, रमाइलो कुराहरू छ, त्यो भएर चाहिँ अब गोर्खाको इतिहास भनेर तपाईँ लेख्ने बित्तिकै कसैले पढ्दैन। बौद्धिक सर्कलले बौद्धिक समुदायमा चाहिँ यो गोर्खाहरूको विषयमा धेरैलाई थाहा छैन रहेछ, हाम्रो यो समुदायलाई मात्रै थाहा रहेछ। त्यो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि यो किसिमको एउटा यो कारण पनि हो। र यो एकदम लामो भयो, के गरौँ गर्नु भयो, यो हतार हतार गर्दाखेरि कुराहरू पनि छुट्दै छुट्दै गयो कि अब यो सबैको अलिकति भन्दाखेरि पनि फेरि लामो हुने। र यो अर्को चाहिँ जुन अलिक सामाजिक पक्षको कुरा गरेको थिएँ नि, विश्वमा सबभन्दा पहिला नेपाल भनेर चिनाउने गोर्खाहरू र समुद्र पारी चाहिँ गएर पढ्ने भनेको पनि गोर्खाहरू। त्यसको एउटा साथी चाहिँ यो इन्डियाभन्दा टाढो समुद्र पारी गएर त्यो बेला योभन्दा अगाडि चाहिँ 65 वर्ष अगाडि पढ्ने चाहिँ हाम्रो मेरो दाजु उठिदिनुहोस् न तपाईँ, रोमा सर, उहाँ चाहिँ 65 वर्ष अगाडिदेखि नै उहाँ चाहिँ के अरे हङकङमा पढ्नु भएको थियो। त्यो बेला चाहिँ यहाँ के अरे नेपालको राजा महाराजाहरू चाहिँ यो समुद्र पारी नै आएको थिएन भन्ने पनि हुन्छ, उहाँ हुनुहुन्छ। र उहाँले चाहिँ यो जस्तै मैले चाहिँ धेरै कुराहरू यो के अरे चाहिँ आख्यानको रूपमा मैले प्रस्तुत गरे तापनि त्यसको पीडाहरू त भोगे तापनि त्यो के हो भने मेन कुरो चाहिँ म त्यही परिवारको भएको कारणले गर्दाखेरि त्यो सबै कुराहरू थाहा थियो। तर जुन विभिन्न कुराहरू अरू चाहिँ मैले चाहिँ गर्दाखेरि मैले चाहिँ धेरै मान्छेहरूसँग सम्पर्क पनि गरेँ कि त्यसमा चाहिँ उहाँले चाहिँ मलाई ठुलो हेल्प गर्नुभयो। तर उहाँसँग मैले अलिकति सहकार्य गर्नुपर्ने थियो, उहाँसँग त्यो लाइब्रेरी राख्ने त होइन नि, मैले त त्यहाँ त कम्तीमा पनि के अरे चाहिँ 1000-1500वटा किताब दिनुपर्छ नि, मेरो चाहिँ पैसा चाहिँ गोजीबाट गइरहेछ होइन। यहाँ मान्छेले चाहिँ कस्तो गरेर गरिदिने रहेछ भने यो बडो हदसम्म लाग्दो चाहिँ यो कुरो चाहिँ मैले काठमाडौँको के अरे उसमा नि भनेको थिएँ, यहाँ बहिनीहरू हुनुहुन्थ्यो, सर चन्द्र सर हुनुहुन्थ्यो, यो चाहिँ कस्तो भन्ने कस्तो सोचिदिने रहेछ भने नि यसले चाहिँ कहीँबाट पैसा ल्यायो अनि त्यो कार्यक्रममा गयो कि पुस्तकालय अभियान दिनु गयो कि के भन्छ थाहा छ, खुसुक्क सर मेरो पनि एउटा संस्था छ, यसो मिलाइदिनु न मलाई पनि। म चाहिँ यहाँ बेल्चा हानेको पैसा खर्च गरिरहेको छु होइन, र मलाई नजिकबाट चिन्नेहरूले चाहिँ भन्छ कि होइन परिवारले तपाईँलाई कसरी साथ दिन्छ हौ, हाम्रो त नि त्यो यसो त्यो के अरे चाहिँ एक दुईवटा किताब कतै दिनु पऱ्यो भने नि हाम्रो त मार्छ नि भनेर परिवारले भन्छ। अब यसको लागि चाहिँ मेरो श्रीमती, मेरो छोरी ज्वाइँहरूले मलाई चाहिँ ठुलो सपोर्ट गरेछ। मैले त्यो कहिले पनि धन्यवाद भनेको थिइनँ, सार्वजनिक कुरोहरू पनि भनेको थिइनँ कि आज चाहिँ मलाई भन्नु मन लाग्यो, किनभने पैसा त उनीहरूले दिन्छन्।
हजारौँ किताबहरू चाहिँ पुस्तकहरू वितरण गर्दै गर्दा उहाँलाई सहयोग गर्नुहुने उहाँको धर्मपत्नीलाई पनि तपाईँ हामीले चिनेको छैन भने चिनौ न भाउजू, प्लिज उठिदिनुहोस् न तपाईँ। धेरै धेरै धन्यवाद छोरी, भाउजू, ज्वाइँ, जुन दाइलाई नेपाली साहित्यमा अनि यतिको सामाजिक व्यक्तित्व बनाउनु भएको छ। दाइलाई भन्दा पनि धेरै धन्यवाद म ज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लिखत रूपमा नै अलिकति जानुपर्छ भनेर पनि उहाँले त्यो बोल्नु भएको थियो कि। अनि मैले अहिले भर्खरै 1:30 बजीसम्म मैले हतार हतार चाहिँ नि मैले लेखेर मैले ल्याइराखेको छु है। जिल्ला सदस्य जस्तो अनुभव बटुलीवरी 2.5 दशक ज्यादा हङकङमा कर्मथलो क्षेत्र बनाएर साब्लाबुङ साहित्यिक पत्रिकाका सम्पादक, प्रकाशक, साझा साहित्य श्रृङ्खलाका संस्थापक संरक्षक रहँदै यसरी विभिन्न सङ्घ संस्थामा आबद्ध रही सबैभन्दा ठुलो कुरो पुस्तकालय अभियान एक्लो बृहस्पति चाहिँ चलाउनुभयो।
यो निरन्तर छँदैछ। मुगु, स्याङ्जा, गोर्खा, भोजपुर, सङ्खुवासभा, सोलु लगायत दर्जनौँ दुर्गम र विकट बस्तीहरूदेखि विभिन्न कारागार पुस्तकालयहरूमा 70 लाखभन्दा ज्यादाको पुस्तकहरू वितरण गर्दै आइराख्नु भएको छ। सम्भवतः विदेश बसेर यो सुकार्य गर्नुहुने सायद पहिलो नेपाली उहाँ हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। मैले 2.5 दशकदेखि उहाँलाई चिन्दा कुशल धावक, झट्ट हेर्दा शारीरिक रूपले आकर्षण, चलचित्रको नायक झैँ सुन्दर, विभिन्न साहित्यिक पुस्तक पत्र पत्रिकाहरू खोजी खोजी पढ्ने एउटा असल पाठक भनेर जान्दछु। हङकङमा हुने विशेष साहित्यिक कार्यक्रममा उहाँको उपस्थिति रहेकै हुन्छ। यसै प्रत्येक नियमित कार्यक्रममा महिनाको अन्तिम आइतबार विभिन्न सिर्जना वाचन गर्ने क्रममा साहित्यकार मेरा सहपाठी वज्रकुमार थुलुङजीको लगायत केही सीमित व्यक्तिको सिर्जनालाई सधैँ फुलबुट्टा रङ रोगनदेखि घिउ नै दलेर आवश्यक भन्दा पनि अनावश्यक बढाइ चढाइ गर्नुहुन्थ्यो उहाँले। हुन त वज्रजीको प्रत्येक सिर्जना दमदारै हुने गर्दथ्यो, तर पनि मेरो बुझाइमा विभेद नगरी नयाँ साथीहरूलाई पनि आत्मबल र हौसला दिन उहाँहरूको पनि केही चर्चा गरिदिउँ न भन्ने मेरो आशय थियो। यसैले मैले एक दिन कसैलाई नभनी कार्यक्रममा सुटुक्क वज्रजीको एउटा गजल सुनाइदिएँ। साक्षात् थुलुङजीले थाहा नपाउने कुरै भएन। टिप्पणी गर्ने क्रममा राजकुमारजीले हाम्रो वाचनको स पनि उच्चारण गर्ने कुरै भएन, त्यो सिर्जनाको स पनि। तर त्यही सिर्जना वज्रजीले सुझाउनु भएको भए वाह, बढाइ चढाइ वाहवाही कति हुने गर्दथ्यो। त्यस्तै अर्को प्रसङ्गमा हङकङबाट निस्कने एभरेस्ट पत्रिकामा एक दिन यस्तै पत्रिका लेख लेख्ने क्रममा जो किसन जाईजीले लेख निकाल्नु भएको थियो, आफूलाई साहित्यकार हुँ भन्ने राजकुमार राईजीले अहिलेसम्म एउटा कविता, मुक्तक, कथा या लेख आदि जीवनमै बन्दै लेख्नु भएको छैन भनेर मैले प्याच्च लेखिदिएको थिएँ मेरो लेखमा। त्यसैले लेख अहिले पनि मसँग त्यो सुरक्षित छ। सायद त्यही लेखको इखले पनि हुनुपर्छ राजकुमारजीले हङकङबाट करिब एक वर्षमै साहित्यिक पत्रिका साबलाबुङ निकालेर हामी जस्तो प्रश्न तेर्स्याउनेहरूलाई मुखमा बुझो लगाइदिनु भएको थियो भने आज किवाङ जस्तो 324 पृष्ठको मूल्य र 800 पढ्ने गतिलो कृति आख्यान जन्माउनु भएको छ, जसको प्रकाशन स्वयं साबलाबुङ पुस्तकालय अभियान भनेर राखिएको छ। त्यसैले उहाँलाई यहाँसम्म ल्याउन मेरो पनि सानोतिनो छ, मेरो पनि सानोतिनो हात छ भन्ने कुरामा म आफूलाई गौरवान्वित ठान्छु। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यत्रो गहकिलो पुस्तक जन्माउनु भएको छ। अन्यको यस्तो अधिकांश पुस्तकहरूमा ठुला बडा साहित्यकारहरूको शुभकामना तामधाम भूमिका हुने गर्दछ। तामाङ, शेर्पा, सुनार, दमाई कामीहरूलाई पल्टन जाने न्युमा ब्रिटिसलाई भेडा बाख्रा बेचे चाहिँ बेचेका थिए, जसको रोयल्टी वार्षिक 10 लाख राणा प्रधानमन्त्रीको खातामा जान्थ्यो भने दोस्रो विश्वयुद्धको क्षतिपूर्ति भनेर फाल्टो एकमुष्ट 3 करोड 50 लाख भारू खाएका थिए उनै राणा शासकहरूले। अझ प्रथम विश्वयुद्धमा अङ्गभङ्ग भएका युवाहरूलाई बिना पेन्सन, बिना क्षतिपूर्ति र कतिलाई खाली खुट्टा स्वदेश पठाएको थिए ती हाम्रा अग्रज पीडितहरूले। फुटेको कौडी नपाए।
आए। अवतरण भएर हङकङमा हेर्दा अझ माथि त हङकङको भवनहरू, घरहरू रहेछ र त्योभन्दा अझै माथि, त्योभन्दा सबैभन्दा माथि तपाईँहरूको मन रहेछ। धेरै खुसी लाग्यो। प्राचीन कालमा अरनिकोले चीन बनाएको भन्ने कथा सुनेथे, तपाईँहरूले हङकङ बनाउनु भएछ आधुनिक कालमा। प्रवासिनु पर्ने नेपालीहरूको बाध्यताले गर्दा यस्ता दुःखद अथवा पीडामय कुराबाट आजको कार्यक्रम म प्रारम्भ गर्दछु। आदरणीय दाजु राजकुमार राईज्यूले लेख्नुभएका उपन्यास किवाहाङ विमर्श कार्यक्रमका सभाध्यक्षज्यू, उद्धार फाइटमा पनि सरकारी हुँदो रहेछ, त्यसमा पनि चलखेल हुँदो रहेछ कि दुम्तेलै हुन्छ। अब 28 वर्षको एउटा सैनिक सेवा, लाउरे जीवन, लाउरे कर्म पुरा गरेर किवाहाङ गाउँ जान्छ भनेर उपन्यासको सुरु हुन्छ र अब उसको जीवन सुरु हुन्छ। कतिपय कुराहरू त यहाँहरूलाई अवगत गराइसक्नु भएको छ मभन्दा अगाडि बोल्ने आदरणीय वक्ताहरू मार्फत।
त्यो जमानामा मैले पनि, हामी पनि सानो हुँदाखेरि लाहुर जाउँ जाउँ हुन्थ्यो कि, अब त्यहाँ लाहुरेहरू हुनुहुन्थ्यो, भूतपूर्व लाहुरेहरू गाउनी बस्नुहुन्थ्यो, उहाँको लुवाई खुवाई बोलाइ पैसा पेन्सन त्यसले गर्दा हुन्थ्यो। र धेरै डाँडाहरूलाई चाहिँ उनीहरूले आफ्नो देशको डाँडाहरू सम्झन्छ। त्यो परदेश हुँदाखेरि सबैलाई हुने कुरा हो। त्यहाँ भेटिएको डाँडाहरूको चाहिँ नामै राख्छ क्या, अब त्यहाँ ट्याम्के डाँडा, छ्याङकुरी डाँडा, रमिते डाँडा भनेर नाम राख्छ। अनि सिङ्गापुरको खोलामा भेटेर माछा खान्छ पोलेर। अनि अर्को पटक त एकजना शमशेर बहादुर भन्नेले होला नुन र खोर्सानी पनि बोकौँ है भन्छ, कहाँ पाउँछ भन्नु हुँदैन भन्छ। अनि उनीहरूले त्यो खोलालाई पनि आफ्नै खोलाको नाम दिन्छ, सम्झन्छ, तमर खोला, माई खोला भनेर। त्यसरी एउटा टाढा परदेशमा किवाहाङ एउटा लाहुरे कर्म गरिरहेको हुन्छ। अनि यसपछि ब्रुनाईको छोटो किवाहाङलाई नजिकको सम्बन्ध बाटो हेरेको छ भने उसको बुवालाई चाहिँ युद्धमा हुँदाखेरि बचाएको छ गोर्खालीहरूले। त्यो कारणले उसलाई गोर्खा भनेपछि बान, त्यही कारणले उसँग चाहिँ नजिक हुन्छ। एउटा पुरुषत्व झन्डै डगमगाउनु खोज्छ, एउटा पुरुष कर्म बिहे गरिसकेको हुन्छ, तर पनि उसले आफूलाई सम्हाल्छ। अनि त्यही सन्दर्भमा एउटा सिताङ नदीको घटना छ, त्यो अगाडि पनि मैले भने। त्यसमा धेरै गोर्खा उनीहरूले भेट्छ, गोर्खालीहरू धेरै मरेका, रातै रगत भएर सिताङ नदी बगे कुराहरू छ। अनि त्यसै प्रसङ्गमा कति नेपालीहरूको कति मरे क्रममा एउटा अत्यन्त एउटा शब्द, मार्मिक शब्द छ, त्यो माटो हङकङको माटो चाहिँ छोड्नु मान्दैन कि उनीहरूले। उनीहरूलाई के हुन्छ भने त्यस किनभने छोरी जन्मेको त्यो हङकङको माटोमा त्यो छोरीको जन्मभूमि हुन्छ। त्यसले जनजातिहरूको चाहिँ जहाँ जन्म्यो, जुन माटोमा जन्म्यो, त्यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुरा आएको छ यहाँ। उनीहरूलाई एकदमै पटक पटक पीडा हुन्छ त्यो माटो छोड्नको लागि। तर एउटा व्यवस्था, एउटा आफ्नो कर्म गर्दै जानुपर्ने त्यो भएकोले गर्दाखेरि त्यो सबै कुराहरू त्यहाँको छोडेर नेपाल आउँछ। अनि किवाहाङमा सर्व हुन्छ। अनि बेलायतबाट पुनः हङकङै सर्व हुन्छ र त्यसमा फेरि पनि मनमायालाई किवाहाङले हङकङ पुर्याउँछ। अनि हङकङ पुर्याइसकेपछि बुवा बिरामी हुन्छ, पहिल्यै बिरामी हुन्थ्यो। दाइले सामाजिक सुरक्षा सुविधा लिनु हुँदो रहेछ। अनि म त उमा ट्रेनमा यति तिर्छु, अरूले यति तिर्नुपर्छ भन्नुभयो। अनि यति हेर्दा दाइ अत्यन्त उमेरदार देखिने होइन, अनि जे होस् बुढो भयो भन्ने नि त्यो बुढै भएर दिएको हो होइन। अनि दिनुभएछ। म त दाइलाई त एउटा यङ देख्थेँ, अत्यन्त उज्यालो है, अब सकारात्मक मान्छे, सेवा गर्ने मान्छे उज्यालै हुन्छन्। अनि मलाई त कस्तो लाग्यो भने दाइलाई, दाइ स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है भन्ने दिन पनि आइपुगेछ, दाइ स्वास्थ्यको ख्याल गर्नुहोस् है। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर पुरन राईज्यूलाई। आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँ, आफ्नो कुराहरू राखेर बिदा भइसक्नु भएको छ। फेरि पनि उहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद। अब लगभग हामी कार्यक्रमको अन्तमै आइ र जस तिथि 1 जुलाई 2025 भइहाल्यो। राजकुमार राई अध्यक्ष साप्लाबुङ पुस्तकालय यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ हेमपुनज्यूलाई शङ्खसभा समाज हङकङका अध्यक्ष।
र यसपछि फेरि टिका राणाज्यू तयारी अवस्थामा रहिदिनु होला, टिका राणाज्यू। अनि त्यस्तै गरी संस्कृति किरौत राई यायोखा हङकङको प्रतिनिधि तपाईँ तयारी अवस्थामा रहिदिनु होला। किराँत राई यायोखा हङकङका अध्यक्ष गजेन्द्र राईज्यूलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र टिका राईज्यू, किराँत राई यायोखा तपाईँ पनि लाइनमा नै अगाडि आइदिनु हुनको लागि किराँत राई यायोखाका अध्यक्ष आदरणीय दाई गजेन्द्र राईज्यूलाई मैले अगाडि निम्तो गर्न चाहेँ। र त्यस्तै गरी जगत बहादुर गुरुङ पत्रकारिता जगत अम्बु गुरुङ उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लु यो धर्म राईज्यूलाई पनि, धर्म खिम्पुवाङज्यूलाई पनि यो सम्मान पत्र लिइदिनु हुनु। वातावरण उहाँलाई पनि धेरै धेरै धन्यवाद। हङकङमा अल्ट्रा ट्रेन एसोसिएसन हङकङको सल्लाहकार हुनुहुँदो रहेछ उहाँ। यो साहित्य रामकृष्ण बान्तवा के हो?
अगाडि सम्मानितहरू अगाडि आउनु त बढाइसक्यो।
गजेन्द्र लिम्बू, कसित राई, गोपाल राई, महेन्द्र राई, रमेश गुरुङ, तपाईँहरू सबैजना लाइनबद्ध रूपमा अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। डोम राणाज्यू, विशु समज्यू, गोपाल राईज्यू, कसित राईज्यू, रमेश गुरुङ, उहाँहरू आउनु भएको छैन। र यहाँहरूले जुन साप्लाबुङ प्रकाशनको लागि, साप्लाबुङ पुस्तकालय अभियानको लागि जुन हृदयबाट नै आदरणीय दाई राजकुमार राईज्यूप्रति जुन देखाउनु भएको सहयोग सद्भाव, यहाँहरूलाई आज जुन यो कार्यक्रमबाट सम्मानित हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि छ। र आगामी दिनमा नि यहाँहरूको यो सहयोग, यो माया साथ जहिले पनि रहिरहनेछ भन्ने साप्लाबुङ पुस्तकालय अभियान जहिले पनि आशा राख्दछ र यहाँहरूलाई धेरै धेरै धन्यवाद। हङकङमा रहेर पनि धेरै पछिल्लो पुस्ताको नानीहरूलाई मैले जुन आज यो दाईको धर्मपत्नी हुनुहुन्छ भाउजू, भाउजूको यस्तै हौसला साथ सपोर्ट दाईलाई यो जीवनभरि रहिरहोस्।
हगै गर्नुपर्छ कि अहिले
के गर्नुपर्छ अरे?
हग गर्नुपर्छ दाइले।
अलि सुनिन।
अलिक ठुलो क्या अघि चोरेर सकियो नि।
राजकुमार सर यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। ठिकै छ, ठिकै छ, ठिकै छ। उहाँकै साइजमा बनाएर कि हामीलाई भइदियो। होइन, ठिकै छ त अनि। सरल नजिकै गरिदिनुहोस्, नजिक गरिदिनुहोस्। अड हुन्छ कि त्यो फोटोमा कि यसरी खिचिन्छ नि, काँचेर जान्छ।
ल
त्यसको म बनाइदिन्छु नि।
ठुलो अब त्यो फोटो पनि दिनु त, फोटो दिएर यता फर्किनु त, यता फर्किएर, यता फर्केर, यता बिचमा, अलि अलि ब्याक। ल ल, उहाँको यो चाहिँ पुरानो फोटो हो क्या, रानीले उहाँलाई गर्दै गरेको एउटा। अनि यो उहाँ 10 तारिक जाँदै हुनुहुन्छ हङकङ छोडेर, 10 तारिक छोडेर जाँदै हुनुहुन्छ।
र अब देखि लिएर हरेक कुरामा यहाँहरूले साथ सपोर्ट गरिरहनु हुने विभिन्न पत्रकार ज्यूहरूलाई पनि हामी समाजको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विभिन्न सङ्घ संस्थाबाट पनि पालिदिनु भयो, यहाँहरूलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद। र हामीले यो कार्यक्रम
अतिथि, आदरणीय व्यक्तित्व, वरिष्ठ साहित्यकार नेपालबाट पाल्नुभएका डाक्टर पुरन राईज्यू र आजको हाम्रो यस कार्यक्रमको नायक, स्रष्टा, समाजको साहित्यकार तथा स्रष्टा राजकुमार राईज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सङ्घ संस्थाको आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्य पाल्नुभएका हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट साहित्यकालीन नमस्कार टक्र्याउन चाहन्छु। यात्रा छ, त्यो यात्रा चाहिँ सङ्खुवासभाको शिर मकालु हिमालभन्दा माथि पुग्न सकोस् र यो हाम्रो यो जुन यस्तो खालको कार्यक्रम एउटा साहित्यिक र बौद्धिक कार्यक्रम छ, यो हाम्रो चौथो कार्यक्रम हो। हामीले आशा राख्न चाहन्छौँ र हाम्रो यो जुन लाइसीमा समीक्षा दिनुभएको हाम्रो आज दर will power दिनुभयो जस्तो लाग्यो हाम्रो लेखकहरूलाई र उहाँको कन्टिन्यू लेख रचनाहरू आइरह्यो दाजु गुरुङको। त्यस्तै गरी उहाँले आज फेरि किवाङमा पनि आफ्नो समीक्षा दिनुभएको छ। यो समीक्षाले उहाँलाई पनि ठुलो will power पुग्नेछ भन्ने हाम्रो विश्वास गरेको छ र एकदमै धेरै राम्रो समीक्षाको लागि चाहिँ हाम्रो आजको समीक्षक वज्र थुरुङ राईज्यू साहित्यकार तथा समीक्षकलाई एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आजको यस उपन्यासमा राम्रो समीक्षा गरिदिनु भयो र यो उहाँको समीक्षाले चाहिँ पक्कै पनि उहाँलाई ठुलो will power पुग्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। त्यस्तै गरी आजको हाम्रो मुख्य व्यक्तित्व, आजको नायक आदरणीय उपन्यासकार राजकुमार राईज्यूलाई चाहिँ एकदमै धेरै ठुलो will power पुग्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। जन्म चाहिँ निरन्तर होस् भन्ने हाम्रो समाजको एउटा आशा र अपेक्षा रहेको छ र सो अनुसार नै हामीले यो जुन हामीलाई दिनुभयो र अन्तिमसम्म यहाँहरूले बसिदिनु भयो, त्यसको लागि सम्पूर्ण साहित्यकारज्यूहरू, हामीले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई एकदमै धेरै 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 धन्यवाद समाजको तर्फबाट हामी दिन चाहन्छौँ। र अन्त्यमा चाहिँ म हाम्रो आजको नायक, आजको लेखक राजकुमार राईज्यूलाई पुनः समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै बधाई तथा शुभकामना दिँदै आजको यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद।